प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक।
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि।
देश र जनताको नाममा शपथ लिन्छु कि।
नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दल नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलका नेता श्री केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री पदमा मिति 2078 1/30 मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ हुने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई अनुरोध गर्दछु।
म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही।
मुलुक र जनताप्रति पूर्ण वफादार रही।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक।
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि।
देश र जनताको नाममा शपथ लिन्छु कि।
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता।
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता।
नेपाली जनतामा निहित रहेको।
नेपाली जनतामा निहित रहेको।
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै।
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै।
प्रधानमन्त्री पदको कामकाज।
प्रधानमन्त्री पदको कामकाज।
प्रचलित कानुनको अधीनमा रही।
प्रचलित कानुनको अधीनमा रही।
मुलुक र जनताको सोझो चिताई।
मुलुक र जनताको सोझो चिताई।
कसैको डर नमानी।
कसैको डर नमानी।
पक्षपात नगरी।
पक्षपात नगरी।
पूर्वाग्रह वा खराब भावना नलिई।
पूर्वाग्रह वा खराब भावना नलिई।
इमान्दारिताका साथ।
इमान्दारिताका साथ।
गर्नेछु र।
गर्नेछु र।
आफ्नो कर्तव्य पालनाको सिलसिलामा।
आफ्नो कर्तव्य पालनाको सिलसिलामा।
आफूलाई जानकारीमा आएको कुरा।
आफूलाई जानकारीमा आएको कुरा।
म पदमा बहाल रहँदा वा नरहँदा।
म पदमा बहाल रहँदा वा नरहँदा।
जुनसुकै अवस्थामा पनि।
जुनसुकै अवस्थामा पनि।
प्रचलित कानुनको पालना गर्दा बाहेक।
प्रचलित कानुनको पालना गर्दा बाहेक।
अरू अवस्थामा।
अरू अवस्थामा।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही।
मुलुक र जनताप्रति पूर्ण वफादार रही।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि।
देश र जनताको नाममा शपथ लिन्छु कि।
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता।
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता।
नेपाली जनतामा निहित रहेको।
नेपाली जनतामा निहित रहेको।
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै।
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै।
मन्त्री पदको कामकाज।
मन्त्री पदको कामकाज।
प्रचलित कानुनको अधीनमा रही।
प्रचलित कानुनको अधीनमा रही।
मुलुक र जनताको सोझो चिताई।
मुलुक र जनताको सोझो चिताई।
कसैको डर नमानी।
कसैको डर नमानी।
पक्षपात नगरी।
पक्षपात नगरी।
पूर्वाग्रह वा खराब भावना नलिई।
पूर्वाग्रह वा खराब भावना नलिई।
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा।
र आफ्नो कर्तव्य पालनको सिलसिलामा।
आफूलाई जानकारीमा आएको कुरा।
आफूलाई जानकारीमा रहेको कुरा।
म।
म
पदमा बहाल रहँदा वा नरहँदा
पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
म
म रामवीर मानन्धर
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राज्यमन्त्री पदको
राज्यमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्यको पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहालमा रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त माननीय राज्यमन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनको लागि अनुरोध गर्दछु।